पर्यो?
के भन्नु होला किरण डाँगी कि दाइ।
हो, घर कहाँ पर्यो नि?
घर हाम्रो ठलिबाङ पर्यो दाइ। ठलिबाङ वडा नम्बर नगरपालिका 2 पर्यो दाइ।
पक्कै हो?
100%, 100%।
कति कक्षा पढ्नुहुन्छ तपाईँ?
हामी एसएलसी पास मात्र गरे दाइ।
हो, अहिले कहीँ जागिर गर्नुहुन्छ?
जागिर हामी बेरोजगार। तनावै तनाव छ।
गर्ने विचार छ?
आधी उमेर सकिसक्यो दाइ।
कहाँ सकिएला? कति वर्ष?
गोजी रीति सक्यो भने जस्तै भएको छ।
कति वर्ष हुनुभयो र?
हामी अब 28 भएर 29 हुनु लाग्यो।
हो, तपाईँ ठिकै हुनुहुन्छ नि?
एकदम आराम छैन दाइ, म आराम छैन, मनमा धेरै कुराहरू उब्जिन्छ।
किन?
किन भन्ने कुरा त सवालै हुँदैन दाइ।
के पुगे छैन?
अब के पुगेन भने यो मनलाई थाहा होला दाइ।
होइन, त मनको कुरा गरौँ न त।
मनको सेयरिङ अब यस्तो के भइरहेको हुन्छ नि दाइ, मनलाई गाह्रो भइरहेको हुन्छ आफूलाई, अनि कहिलेकाहीँ सेयरिङ गर्छु। अब मान्छेहरूले यान त्यान सोध्छन्, मनमा धेरै कुरा राख्नुहुन्न नि भनेको मनलाई पनि शान्त हुन्छ दाइ, त्यही भन्छु दाइ।
के पुगे छैन जस्तो लाग्छ तपाईँलाई?
पुगेको छ दाइ होइन, अब के के पुगेको छैन आफ्नो मनलाई थाहा छ दाइ।
भनौँ न,
भन्न मिल्दैन दाइ, सरी, सेक्रेट हो।
यो भयो भने म चाहिँ एकदमै मेन्टल्ली चाहिँ पिस हुन्छु भन्ने लाग्दैन?
होइन दाइ, हामी कुनै मेन्टली छैनौँ।
मतलब के, मतलब आवश्यकता पुरा भयो भने मलाई चाहिँ सजिलो हुन्छ भन्ने हुन्छ नि, त्यो के छ?
पहिला चाहिँ फर्स्टमा चाहिँ दाइ मलाई कमाउनु छ, धमाउनु छ, अनि रमाउनु छ, अनि केही कुराहरू म्युजिकसँग म रिलेट छु, म्युजिकलाई मैले माया गर्छु, सङ्गीतलाई माया गर्छु।
कमाउनु छ,
I love music, just music and fun music. त एउटा सायरी भनिदिन्छु दाइलाई। फुल होइन मलाई, काँडा होइन मलाई, फुल मनपर्छ, तिमी होइन मलाई, जुन मनपर्छ, जुन होइन कसम, डान्स मनपर्छ, डान्स होइन कसम, माइकल ज्याक्सन मनपर्छ दाइ।
माइकल ज्याक्सन हुने मन छ?
डान्स एनीबडी दाइ, एनीबडी।
माइकल ज्याक्सनकै डान्स हुन्छ त?
प्रयास कन्टिन्यू जारी छ दाइ।
त्यसो हो?
त्यही हो।
एउटा गुनासो छ नि यार, त्यो बाटोमा चाहिँ नहुने नहुने फोहोर फोहोर शब्द बोल्नुहुन्छ किरणजी भन्छ नि त, यो हो र?
एकदम यो कुरा चाहिँ अब कुनै बखतमा कस्तो हुन्छ भनेपछि दाइ मान्छेको माइन्ड एउटै हुन्न, कहिले बेला रिस उठिरहेको हुन्छ, रिस बखतमा त्यो कुराहरू जान्छ, त्यस कुरा म क्षमा चाहन्छु दाइ।
ए त्यसलाई कम गर्न मिल्दैन?
कम गर्ने अब मिल्छ, तर दाइलाई फर इक्जाम्पल ढेलु बाजे किन रफ बोल्यो त्यो भन्न पनि मिल्दैन, त्यो फेमस त भयो भयो, त्यो होइन कुरा दाइ। रफ चाहिँ बोल्नुहुन्न, समाज छ, मलाई पनि थाहा छ समाज छ, तर कतिपय समाजहरू नबुझ्दो अबुझ्दो समाजहरू छ।
त्यो अलि रफ बोल्ने कुरालाई कम गरौँ न त भाइ, है।
हुन्छ हुन्छ दाइ, हस् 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 दाइ, गाउन चाहिँ पाइन्छ दाइ, गाउन चाहिँ पाइन्छ।
अब त्यो सुन्न नपरोस् है। ल अलि चाहिँ असल भए किरण भन्ने होस् न, होइन?
हो दाइ, हो
सफा चट्टै छ केटो, हिरो छ, बाहिर माइकल ज्याक्सन बन्ने त्यो ठिक छ, गाउनु पऱ्यो अलि, तर कोठामा बसेर ध्यान गर्नु पऱ्यो, त्यो सम्बन्धी चाहिँ साधना गर्नु पऱ्यो, तब माइकल ज्याक्सन बनिन्छ।
हो दाइ, हो दाइ, हो दाइ। अनि दाइ,
त्यत्तिकै बनिन्छ त बाटोमा हिँडेर?
म त हिँड्दै थिएँ, लड्दै थिएँ, घुम्दै थिएँ, सिक्दै थिएँ, रन्किन छेत्रीको छोरालाई रन्किन दे, पट्किन दे, धम्किन दे, सन्किन they, rap पनि सिक्दै थिएँ दाइ, एनीबडी।
ल ठिक छ, ल किरणजी भेट भयो, खुसी लाग्यो। अलि असल भएको राम्रो है, अलि राम्रो असल भए किरण भन्ने हामी सुन्नु परोस्।
हजुर, मलाई पनि खुसी लाग्यो। हजुर हजुर हजुर, ल बाई बाई।
ल बाई बाई।
कहाँ?